हो कि कञ्चनपुरको यत्रो लामो समय यो उसमा इलाजमा लागिरहेको भन्ने लाग्थ्यो, तर थुप्रै रहेछन्। र जे भए पनि आज कञ्चनपुरको यो भीमदत्त नगरपालिका नगर कमिटीले यस्ता चाहिने शहीदहरू र जनआन्दोलनमा भएका घाइतेहरूलाई सम्झेर कार्यक्रम राख्नुभएको छ। त्यसैले म उहाँलाई धन्यवाद दिन चाहन्छु। र अस्ति मात्रै हाम्रो बेदकोट नगरपालिकाका मेयर हाम्रो अशोक चन्दजीले पनि त्यहाँ उहाँले कार्यक्रम नगरपालिकामै कार्यक्रम राखेर सम्मान कार्यक्रम आदि गरेर थुप्रै मैले त्यो दिन त्यो इलाकामा पनि त्यो नगरमा पनि र हाम्रो यो नगरको पनि उहाँले गराउनु भएको थियो। र थुप्रै व्यक्तित्वहरू हुनुहुँदो रहेछ प्रहरीतिर शहीद भएका र अन्य थुप्रै हाम्रा कमिटीका साथीहरू घाइते भएका त्यस्ता साथीहरूलाई उहाँहरूले एउटा सम्मान गरेर चाहिँ उहाँहरूलाई सम्झिनु भएको थियो। र त्यसै गरेर आज हाम्रो यो नगर कमिटीले पनि सम्झिनु भएको छ। र हामीले सम्झेर मात्र हुँदैन, तिनीहरूको जस्तै अब शहीदका परिवारलाई हामी अहिले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारमा हामी बहुमतका साथ छौँ। र हामीले बोलेका त थुप्रै कुराहरू छन्। दुईटा पार्टी मिलेर ठुलो पार्टी बनेको छ अहिले देशमा। र यसलाई हामी जो जननिर्वाचित प्रतिनिधिहरू छौँ यही स्थानीय तहमा, प्रदेशमा र सङ्घमा, हामीले सबैले जाने मिलेर यो के गर्ने, हामीले बाचा के गरेका छौँ, हाम्रो चाहिने थुप्रै कमरेडहरू हुनुहुन्छ। अहिले एउटा यहाँ अहिले हामीले यहाँ उहाँ भीमसेन चौधरीजीका छोरा बित्नु भएको छ। त्यसै गरी अरू पनि होलान् र त्यस्तै गरी घाइते हुनुभएका थुप्रै साथीहरू छन्, जसमध्ये एउटा म आफै छु हिन्दू शहीदकै रूपमा तत्काल यो 62 64।